हेलो नमस्ते सम्पूर्ण मेरा प्यारा साथीहरूलाई 24 भ्लग्समा स्वागत छ। आजको भिडियो चाहिँ तपाईहरुलाई यो साउदी खाडी मुलुकको भिडियो लिएर आएको छु। तपाईहरुलाई चाहिँ यो खाडी मुलुकमा के हुन्छ, कस्तो गरिन्छ, यहाँको नियम के हो, हैन, कानुन के हो अथवा यहाँका सिस्टम के हो भन्ने विषयका भिडियोहरू लिएर आएको छु। विशेष गरी ड्राइभर लाइनमा आउने साथीहरूलाई। अब साउदी अरबमा ड्राइभर लाइनमा आउनु हुने साथीहरूलाई चाहिँ मैले के भन्छु भने, आउनुहोस्, ड्राइभिङ लाइनमा आउँदाखेरि एकदमै उचित हुन्छ, राम्रो पनि हुन्छ। तर ड्राइभर लाइनमा आइसकेपछि कुनै पनि अल्कोहल सेवन नगर्नुहोला, हैन। अल्कोहल सेवन गरेर कहिले पनि ड्राइभ नगर्नुहोला। सो अब यो मेन पोइन्ट त यो नै भयो। अब आजको टपिक चाहिँ तपाईहरुलाई साउदीका नियमहरूको बारेमा बताउन गइरहेको छु। साउदीमा यस्तो रोड छन् जहाँ तपाईहरु कुन स्पिडको लिमिट देखाइएको छ त्यो अनुसारले हिँड्नुपर्ने हुन्छ। यदि तपाईहरु त्यो लिमिट क्रस गर्नुभयो भने तपाईहरुलाई त्यहाँ साइड साइडमा क्यामेरा लुकाएर राखिएका हुन्छन्। कतिपय साउदीको बाटोमा हैन गाडी खडा भइरहेको हुन्छ, जुन गाडीमा क्यामेरा लुकाएको हुन्छ। साइडमा कुनै पनि गाडीहरू राखिएको छ भने त्यसमा क्यामेरा पनि राखेको हुनसक्छ। त्यसैले तपाईहरुले एकदम जतनशील काम चाहिँ के गर्नुपर्छ भनेदेखि नि, बाटोमा यदि तपाईहरुले गाडी कुदाउँदै हुनुहुन्छ भने मेरो रिक्वेस्ट छ, तपाईहरुले साइडमा कुनै पनि गाडी अथवा कुनै पनि तपाईहरुको लागि कुनै पिल्लर हैन, कुनै पनि खम्बामा तपाईहरुको क्यामेरा लुकाइएको हुन्छ। साउदी सरकारले त्यसरी ब्यान गरिरहेको हुन्छ कि। भन्नुको मतलब के भन्दाखेरि तपाईहरु कतिको स्पिडमा हिँड्दै हुनुहुन्छ त, कति स्पिड मागेको थियो रोडले र कति तपाईँ स्पिड हिँड्दै हुनुहुन्छ भन्ने बारेमा पनि देखाउँछ। साउदीको बाटो चाहिँ एकदम खुल्ला हुन्छ हैन, सिटी छोडेर बाहिरी बाटो चाहिँ एकदम खुल्ला हुन्छ। जस्तै मैले तपाईहरुलाई अहिले देखाइरहेको छु, यो हाइवे रोड हो, यो कुनै गल्ली रोड होइन, कुनै केही होइन, एकदम खुल्ला छ, हेर्न सक्नुहुन्छ। यहाँ ती तीन चार चारवटा रोड छन्, एक साइडमा ती तीन चार चारवटा रोड छन्, तर पनि एकदम खुल्ला छ। भन्नुको मतलब के भन्दाखेरि जाम छैन। मान्छेले त्यो जाम नदेख्ने, जाम नहुँदा बित्तिकै साथीहरूले चाहिँ गाडी कुदाउने काम पनि गरिरहेका हुन्छन्। त्यसैले उहाँहरूलाई मुकाल्फा भन्छ हैन, अब यो फाइन भनिन्छ अब इङ्ग्लिसमा चाहिँ, त्यो अरबिक ल्याङ्ग्वेजमा चाहिँ मुकाल्फा भनेर भनिन्छ। अब भन्नुको मतलब के भन्दाखेरि तपाईँहरूलाई यदि कुनै पनि स्पिड लिमिट क्रस गर्नुभयो अथवा स्पिड तपाईँहरूलाई 200 को स्पिड मागेको छ अथवा 100 को स्पिड मागेको छ भने तपाईँले 110 को स्पिडमा नि चल्नुभयो भने क्यामेराले खिच्छ। भन्नुको मतलब के भन्दाखेरि तपाईँलाई 100 को स्पिड मागेको छ भने प्लिज 100 को स्पिडमा हिँड्नु होला, अगाडि बोर्ड टाँसिरहेको हुन्छ हैन। अब यदि तपाईँहरूले 100 को स्पिड छोडेर तपाईँले 110, 105 भन्दा पनि 100 भन्दा बढीको स्पिड तपाईँ चल्नुभयो भने तपाईँलाई मुखाल्फा आउँछ। मुखाल्फा भनेको मैले अघि भनिसकेँ फाइन हो हैन। त्यो फाइन चाहिँ कहाँबाट आउँछ म तपाईँहरूलाई देखाउँछु। कतिपय साथीहरूलाई के हुन्छ भन्दाखेरि थाहा हुँदैन हैन, थाहा हुने साथीहरूलाई थाहा भयो हैन, थाहा नहुने साथीहरूलाई चाहिँ यो एकदम हेल्पफुल भिडियो हो। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र आफ्नो जान्ने आफ्नो छरछिमेक अथवा जो पनि हुनुहुन्छ साउदीमा नयाँ जाँदै हुनुहुन्छ ड्राइभिङ लाइनमा अथवा तपाईँहरू चाहिँ गइसक्नु भएको छ, यो कुराहरू थाहा छैन भने तपाईँहरूलाई एकदमै हेल्पफुल हुनसक्छ। त्यसैले साउदीमा यदि तपाईँहरूले गाडी चलाउँदै हुनुहुन्छ र गाडी चलाउन जानुभएको छ भने प्लिज आफ्नो गतिमा हिँड्नुहोला भन्दै मेरो रिक्वेस्ट गर्दै अहिलेको भिडियोबाट म तपाईँहरूबाट बिदा माग्छु। अर्को भिडियोमा भेटौँला। नमस्ते।